जानुभन्दा अगाडि चाहिँ तपाईँहरूलाई एउटा कथा भन्न चाहन्छु। यो कथा चाहिँ मैले आजकै वचनमा आधारित रहेर चाहिँ यो कथा चाहिँ आजकै वचनमा चाहिँ सान्दर्भिक रहेको छ। अनि एक समयको कुरा हो, जहाँ एउटा गुरु र चेला चाहिँ चिया पसलमा चिया पिउँदै कुराकानी गर्दै थिए। अनि जब उनीहरू चिया पिउँदै कुराकानी गर्दै गर्दाखेरि चाहिँ चेलाले चाहिँ गुरुलाई चाहिँ यसरी प्रश्न सोध्छ, गुरुज्यू, हामी कसरी येशूको पछि लाग्न सक्छौँ? कहिलेकाहीँ के गर्ने, कहाँ जाने थाहा हुँदैन भनेर चाहिँ चेलाले प्रश्न सोध्छ। अनि गुरुले यसरी जवाफ दिन्छ, म तिमीलाई एउटा कथा सुनाउँछु भनेर फेरि गुरुले त्यस चेलालाई चाहिँ एउटा कथा सुनाउँछ। गुरुले भन्छ, दुईजना मानिसहरू छन् अनि ती दुवैजना चाहिँ एउटा अग्लो हिमाल चढ्न चाहन्थे। एकजना मानिसले चाहिँ नक्सा लिएर आफै जाने प्रयास गर्यो, तर उसले बाटो बिरायो, थाक्यो र हार मान्यो र गन्तव्यसम्म पुग्न सकेन। अनि तर अर्को व्यक्ति छ, अर्को व्यक्तिले चाहिँ एउटा गाइडको सहायता लियो हिमाल चढ्नका लागि। अनि जसले त्यो हिमाल धेरै पटक चढेको थियो त्यो गाइडले। अनि हिमाल चढ्ने क्रममा गाइडले त्यो गाइड लिएर जाने मानिसलाई भन्यो, म जहाँ टेक्छु तिमी पनि त्यही टेक भनेर चाहिँ गाइडले त्यस मान्छेलाई भन्यो। अनि उसले चाहिँ गाइडको पछि लाग्यो। अनि बाटो गाह्रो थियो, तर ऊ सुरक्षित रूपमा चाहिँ त्यो शिखरमा पुग्न सफल भयो, किनकि उसले चाहिँ गाइडको सहायता लिएको थियो। तर अगाडिको मान्छेले चाहिँ गाइडको सहायता नलिकन त्यो नक्सा लिएर आफै जाने प्रयास गर्यो, तर त्यो शिखरसम्म पुग्न सकेन। तर अर्को व्यक्तिले चाहिँ जुन गाइडको सहायता लिएर चाहिँ शिखरसम्म पुग्नका लागि चाहिँ सफल भयो। अनि यहाँ गुरुले चेलालाई यसरी जवाफ दिन्छ कि येशूको पछि लाग्नु पनि गाइडको पछि लागे जस्तै हो। उहाँले बाटो जान्नुहुन्छ, हामीले सबै कुरा थाहा हुनु पर्दैन। उहाँ जहाँ जहाँ हिँड्नुहुन्छ त्यही त्यही हिँड, उहाँको कुरा मान, प्रत्येक पाइलामा उहाँमाथि भरोसा राख भनेर चाहिँ एउटा गुरुले चेलालाई चाहिँ यसरी भन्छ। हुन्छ, यस समयमा हजुरहरूसँग सबैजनासँग बाइबल छ भन्ने म आशा गर्दछु। अनि बाइबल छ भने हजुरहरूले मसँगै पल्टाउन सक्नुहुनेछ प्रेरित 1 अध्यायको 1 देखि 11 सम्मको पदलाई। प्रेरित 1 अध्यायको 1 देखि 11 सम्मको पदलाई। हुन्छ, यस खण्डलाई पढ्न सहायता गरिदिनु हुनका लागि चाहिँ म यसै मण्डलीका आदरणीय दिदी साहना राईलाई दिन चाहन्छु। प्रेरित 1 अध्याय 1 देखि 11 सम्मको पद।
हुन्छ, प्रेरित 1:1-11, शीर्षकमा येशूको स्वर्गारोहण। प्रिय थियोफिलस, येशूले गर्न र सिकाउन थाल्नुभएका सबै कुराका विषयमा मेरो पहिलो पुस्तकमा मैले लेखेको छु। आफैले छान्नुभएका प्रेरितहरूलाई येशूले पवित्र आत्माद्वारा आज्ञा दिनुभएपछि उहाँ स्वर्गमा उचाली लगिनु भएको दिनसम्मका सबै कुरा त्यस पुस्तकमा लेखिएका छन्। आफ्नो दुःख भोगेपछि धेरै अकाट्य प्रमाणद्वारा तिनीहरूका सामुख उहाँले आफैलाई जीवित प्रस्तुत गर्नुभयो। 40 दिनसम्म उहाँ तिनीहरू कहाँ देखा पर्नुभयो अनि परमेश्वरका राज्यको विषयमा तिनीहरूलाई बताउनुभयो। तिनीहरूसँग भोजनमा बस्नुहुँदा उहाँले तिनीहरूलाई यस्तो आदेश दिनुभयो, तिमीहरू यरूशलेमबाट कतै नजाऊ, तर पिताले गर्नुभएको प्रतिज्ञाको प्रतीक्षा गर। यसबारे तिमीहरूले मबाट सुनिसकेका छौ, किनभने यूहन्नाले त पानीले बप्तिस्मा दिए, तर अब का थोरै दिनमा पवित्र आत्मामा तिमीहरूको बप्तिस्मा हुनेछ। यसकारण जब प्रेरितहरू भेला भए तब तिनीहरूले उहाँलाई सोधे, हे प्रभु, के तपाईँले इजरायल राज्यको पुनर्स्थापना गरिदिनुहुनेछ? उहाँले तिनीहरूलाई भन्नुभयो, पिताले आफ्नो अधिकारद्वारा तोक्नु भएको बेला वा समय जान्ने तिमीहरूको काम होइन, तर पवित्र आत्मा तिमीहरूमा आउनु भएपछि तिमीहरूले शक्ति पाउनेछौ र तिमीहरू यरूशलेममा, सारा यहूदियामा, सामरियामा र पृथ्वीको अन्तिम छेउसम्म मेरा साक्षी हुनेछौ। उहाँले यो कुरा भन्नुभएपछि तिनीहरूले हेर्दा हेर्दै उहाँ उँभो उचालिनुभयो र बादलमा उहाँ तिनीहरूका दृष्टिबाट लोप हुनुभयो। तब तिनीहरूले उहाँ जाँदै गर्नुभएको एकटक आकाशतिर हेरिरहेका थिए। तब अचानक सेतो पोसाक लगाएका दुईजना मानिस तिनीहरू कहाँ गालीलका मानिस हो, तिमीहरू किन आकाशतिर हेर्दै उभिरहेका छौ? यही येशू जो तिमीहरूबाट स्वर्गमा लानुभयो, अहिले जसरी तिमीहरूले उहाँलाई स्वर्गमा जानुभएको देख्यौ, त्यसरी नै उहाँ फेरि आउनुहुनेछ। आमेन।
हुन्छ, वचन पढ्नका लागि सहायता गर्नुभएकोमा दिदीलाई धन्यवाद। अनि वचन पढाइ र सुनाइ दुवैमा परमेश्वरले आशिष दिनुभएको होस्। अनि यस समयमा चाहिँ म वचनमा जानुभन्दा अगाडि चाहिँ हजुरहरूलाई यस लुकाको, सरी, प्रेरितको पुस्तकको केही पृष्ठभूमिहरू चाहिँ बताउन चाहन्छु। अनि प्रेरितको पुस्तक चाहिँ नयाँ नियमको मेरुदण्ड हो। अनि यो चाहिँ एक ऐतिहासिक पुस्तक हो र यसले चाहिँ प्रथम शताब्दीको मिसनरी कार्यमा चाहिँ प्रभुको कार्यहरूको चाहिँ वर्णन गर्दछ। अनि प्रथम शताब्दीमा चाहिँ जुन मिसनरी, जुन परमेश्वरको कार्यहरू गर्नका लागि परमेश्वरले कसरी सहायता गर्नुभयो भन्ने कुराको विषयमा चाहिँ यस पुस्तकमा चाहिँ वर्णन गरेको छ। अनि हामी सबैलाई थाहा छ, प्रेरितको पुस्तक चाहिँ डाक्टर लुकाले लेख्नु भएको यो चाहिँ इतिहासको दोस्रो भाग हो, तर पहिलो भाग चाहिँ लुकाको सुसमाचार हो। अनि लुकाले चाहिँ दुईवटा पुस्तकहरू लेखेका थिए। यो प्रेरितको पुस्तक चाहिँ दोस्रो भाग भयो भने लुकाको पुस्तक चाहिँ पहिलो भाग हो। अनि धेरैजना विद्वानहरूले चाहिँ विश्वास गर्छन् कि लुकाको पुस्तक चाहिँ, लुकाको सुसमाचार र प्रेरितको पुस्तक जब पावल 60देखि 62 इस्वीसम्मसम्म जेलमा थिए, त्यतिखेरको समयमा चाहिँ यो डाक्टर लुकाले लेखेका थिए भनेर चाहिँ धेरै विद्वानहरूले चाहिँ विश्वास गर्छन्। अनि लुका चाहिँ एक इतिहासकार, प्रचारक र मिसनरी पनि थिए। अनि आफ्नो सुसमाचारमा भन्नाले चाहिँ लुकाको सुसमाचारमा चाहिँ येशू ख्रीष्टको बारेमा लुकाले लेख्नु भएको छ भने यो प्रेरितको पुस्तकमा चाहिँ उनले विशेष गरी येशूका चेलाहरू र प्रेरित पावलको कामको बारेमा चाहिँ उहाँले यहाँ लेख्नु भएको छ। अनि यसले चाहिँ प्रारम्भिक इसाई चर्चको ऐतिहासिक विवरण पनि प्रदान गर्दछ। अनि येशू ख्रीष्टको स्वर्गारोहणपछि प्रेरितहरूको कार्यहरू लगायत विशेष गरी पावलको मिसनरी यात्राहरूको बारेमा पनि यस पुस्तकमा वर्णन गरिएको छ। अनि प्रेरितहरूले चाहिँ जुन त्यतिखेरको समयमा यहुदी अगुवाहरू र रोमी सरकार दुवैबाट चाहिँ सतावटको सामना गरेका थिए। अनि ती सतावटको सामना गर्दै गर्दा पनि पवित्र आत्माले चाहिँ प्रेरितहरूलाई सुसमाचार बाँड्न र मार्गदर्शन गर्न र बलियो बनाउन चाहिँ कसरी मद्दत गर्नुभयो भन्ने कुरा पनि यस पुस्तकले चाहिँ देखाउँदछ। अनि साथै धेरै चुनौतीहरूको बावजुद पनि ती प्रेरितहरूले चाहिँ जुन रोमन साम्राज्यभरि इसाई धर्म जुन फैलाउनलाई चाहिँ सफल गरेको थियो। अनि त्यो रोमन साम्राज्यभरि इसाई धर्म फैलाउन चाहिँ कसरी सफल गर्यो भनेर चाहिँ जुन यहाँ जुन लेखेको छ, जुन पवित्र आत्माको सहायताको कारणले गर्दा नै उनीहरूले जुन रोमन साम्राज्यभरि चाहिँ जुन इसाई धर्म बढाउनका लागि सफल बनायो भन्ने कुराहरू पनि हामीले यस पुस्तकमा पाउँदछौँ। अनि प्रेरितहरूलाई जुन मार्गदर्शन गर्नको लागि, बाटोहरू देखाउनको लागि र सुसमाचार फैलाउन र सुनाउनको लागि चाहिँ सशक्त बनाउन चाहिँ पवित्र आत्माको भूमिकालाई पनि यस पुस्तकले चाहिँ जोड दिँदछ। अनि आज मैले यस अध्यायबाट यो प्रेरितको जुन प्रेरित 1 अध्यायको 1 देखि 11 सम्मको अध्यायबाट चाहिँ मैले एउटा शीर्षक दिएको छु। आजको वचनको शीर्षक रहेको छ, हामीले येशू ख्रिस्टलाई कसरी पछ्याउन सक्छौँ। हजुरहरूले प्रोजेक्टरमा पनि हेर्न सक्नुहुनेछ, हामीले येशू ख्रिस्टलाई कसरी पछ्याउन सक्छौँ। मैले आजको वचन चाहिँ यही प्रश्नको आधारमा लिएर आएको छु। अनि यसबाट मैले तीनवटा कुराहरू छुट्याएको छु। पहिलो कुरा रहेको छ उहाँको आज्ञालाई मानेर, पद 1 देखि 5। दोस्रो कुरा रहेको छ येशू ख्रिस्टको साक्षी भएर, पद 6 देखि 8। र तेस्रो कुरा रहेको छ उहाँ आउनुहुनेछ भन्ने कुरामा विश्वास गरेर, पद 9 देखि 11। पहिलो कुरा उहाँको आज्ञालाई मानेर, पद 1 देखि 5। दोस्रो कुरा येशू ख्रिस्टको साक्षी भएर, पद 6 देखि 8। र तेस्रो कुरा उहाँ आउनुहुनेछ भन्ने कुरामा विश्वास गरेर, पद 9 देखि 11। हुन्छ, हामी पहिलो कुरालाई हेर्नेछौँ, उहाँको आज्ञालाई मानेर, पद 1 देखि 5। हामीले यहाँ एक पदमा हेर्छौँ भने यहाँ यसरी लेखेको छ, प्रिय थियोफिलस, येशूले गर्न र सिकाउन थाल्नुभएका सबै कुराका विषयमा मेरो पहिलो पुस्तकमा मैले लेखेको छु। हामीले यहाँ सुरुको पदमा नै देख्न सक्छौँ कि यो लुकाले चाहिँ यो पत्र कसलाई लेखेको हो भनेर। यहाँ थियोफिलस भन्ने नाउँ उल्लेख गरिएको छ, जुन हामीले यहाँ देख्न सक्छौँ। अनि थियोफिलसको अर्थ, जसलाई ग्रिकमा थियो भनेको चाहिँ परमेश्वर हो, फिलस भनेको चाहिँ प्रेम हो। अनि यसको अर्थ चाहिँ परमेश्वरलाई प्रेम गर्नु भन्ने हुन्छ। त्यसैले यो पुस्तक चाहिँ जसले परमेश्वरलाई प्रेम गर्छ, ती प्रेम गर्ने मानिसहरूलाई नै यो पत्र लेखिएको हो भन्ने चाहिँ धेरै विद्वानहरूले चाहिँ विश्वास गर्नुहुन्छ। अनि यहाँ हामीले पाउँदछौँ कि येशूले गर्न र सिकाउन थाल्नुभएका सबै कुराको विषयमा मेरो पहिलो पुस्तकमा मैले लेखेको छु। यहाँ डाक्टर लुकाले भन्नुभएको छ। यो भन्नुको अर्थ चाहिँ उहाँको पहिलो सुसमाचार लुकाको पुस्तक हो। अनि जसमा चाहिँ जब येशू यस संसारमा आउनुभयो, अनि यस संसारमा आउनु भएपछि उहाँले जुन मानिसहरूलाई जुन शिक्षाहरू सिकाउन थाल्नुभएको र उहाँले गर्नुभएको कार्यको विषयमा चाहिँ मैले लुकाको पुस्तकमा चाहिँ लेखेको छु भनेर चाहिँ यहाँ भन्न खोजिएको छ। अनि हामीले दोस्रो पदमा हेर्छौँ भने आफैले छान्नुभएका प्रेरितहरूलाई येशूले पवित्र आत्माद्वारा आज्ञा दिनुभएपछि उहाँ स्वर्गमा उचाली लगिनु भएको दिनसम्मका सबै कुरा त्यस पुस्तकमा लेखिएका छन्। अनि लुकाको सुसमाचारमा चाहिँ लुकाले येशूको जन्मदेखि उहाँको स्वर्गारोहणसम्मका कुराहरू चाहिँ उल्लेख गर्नुभएको छ। अनि ती कुराहरू बताउनुको एकमात्र उद्देश्य थियो कि परमेश्वरलाई प्रेम गर्ने मानिसहरूले चाहिँ सत्य जानुन्। जुन कुरा चाहिँ हामीले लुका 1 अध्यायको 1देखि 4 र लुका 24को 51मा हेर्छ भने हामीले ती कुराहरू पाउँदछौँ। यी सबै जुन येशूको जन्मदेखि उहाँको स्वर्गारोहणसम्मको कुराहरू छ, यी सबै कुराहरू बताउनुको एउटै मात्र कारण थियो कि जसले परमेश्वरलाई प्रेम गर्छ ती मानिसहरूले चाहिँ सत्य जानुन्, के कुरा चाहिँ सत्य हो भन्ने कुरा चाहिँ जानुन् भनेर चाहिँ यहाँ लेखिएको छ। अनि किनकि ख्रीष्टको सुसमाचार चाहिँ मानिसहरूले चाहिँ कल्पना गरेको कुरा होइन, यो चाहिँ एक सत्य कथा हो र जुन सत्य कथा थाहा गराउनका लागि चाहिँ लुकाले आफ्नो पहिलो पुस्तकमा चाहिँ लेखेका छन्। अनि हामीले पद 3मा हेर्छौँ भने यहाँ पाउँछौँ कि जब येशू पक्राउ पर्नुभयो तब उहाँका चेलाहरूले चाहिँ यहाँ हामीले जुन आशा मारेका कुराहरू हामी पाउँदछौँ। अनि यहाँ म पद पढ्नेछु, प्रेरित 1 को 3 अध्याय 3 पद। आफ्नो दुःख भोगपछि धेरै अकाट्य प्रमाणद्वारा तिनीहरूका सम्मुख उहाँले आफैलाई जीवित प्रस्तुत गर्नुभयो। 40 दिनसम्म उहाँ तिनीहरूका त्यहाँ देखा पर्नुभयो अनि परमेश्वरका राज्यको विषयमा तिनीहरूलाई बताउनुभयो। अनि जब येशू पक्राउ पर्नुभयो तब उहाँका चेलाहरूले चाहिँ आशा मारेका थिए, किनभने अब चाहिँ हाम्रो बिचमा कुनै पनि गुरु हुनुहुन्न, सबै कुरा सकियो भन्ने कुरा चाहिँ उनीहरूलाई लागेको थियो। तर हामीले लुका 24को 36देखि 53सम्मको पदलाई हेर्छौँ भने आफ्नो दुःख भोगपछि चाहिँ उहाँ आफ्नो चेलाहरू कहाँ देखा पर्नु भएको कुरा हामीले देख्न सक्दछौँ। जुन उहाँको अकाट्य प्रमाण चाहिँ यही हो कि उहाँ मृत्युबाट बौरी उठ्नु भएको कुरा हो। अनि उहाँ चाहिँ मृत्युपछि चाहिँ फेरि पुनर्जीवित हुनुभयो र जुन कुरा उहाँको आफ्नै चेलाहरूले पनि पत्याउन सकेका थिएनन् त्यतिखेरको समयमा। जब येशू जुन 40 दिनसम्म आफ्नै चेलाहरू र अनि अरू धेरैजना कहाँ चाहिँ देखा पर्नुभयो तब तिनीहरूको आशा चाहिँ फर्केको कुरा चाहिँ पावलले पनि आफ्नो पुस्तकमा उल्लेख गर्नुभएको छ। हामीले 1 कोरिन्थी 15को 3देखि 7मा हेर्छौँ भने हामीले ती कुराहरू पाउँदछौँ। उनीहरूले अब येशू ख्रीष्ट मर्नुभयो, उहाँ मर्नु भएपछि चाहिँ अब चाहिँ हाम्रो आशा केही पनि रहेन भन्ने उनीहरूले सोचेका थिए। तर जब येशू मृत्युबाट पुनर्जीवित हुनुभयो अनि तब उनीहरूको आशा चाहिँ फर्किएको कुरा चाहिँ हामीले यहाँ पाउँदछौँ। अनि जब उहाँ मृत्युबाट पुनर्जीवित हुनुभयो अनि त्यसपछि चाहिँ चेलाहरूले येशू चाहिँ साँच्ची नै परमेश्वरका पुत्र हुनुहुन्छ भन्ने तिनीहरूको विश्वास चाहिँ फेरि फर्केर आएको छ। हामीले यहाँ हेर्छौँ भने त्यही कुराहरू पाउँदछौँ। अनि ख्रीष्टको पुनरुत्थानको विषय चाहिँ त्यतिखेरको समयमा प्रेरितहरूको सामुन्ने चाहिँ एकदमै महत्त्वपूर्ण विषय थियो, किनभने पुनरुत्थानद्वारा नै तिनीहरूको प्रचार अर्थात् सुसमाचार चाहिँ प्रमाणित भएको थियो। आज प्रेरितहरूको लागि मात्र नभएर येशू ख्रीष्टको पुनरुत्थान चाहिँ तपाईँ र मेरो लागि पनि एकदमै महत्त्वपूर्ण कुरा हो। यदि उहाँ मृत्यु भएर उहाँ मरेको मरे हुनुभएको भए चाहिँ आज सुसमाचारको लागि तपाईँ र मेरो लागि चाहिँ एउटा जग बसाल्ने चाहिँ थिएन। अनि उहाँ मृत्युबाट पुनर्जीवित हुनुभएको कारणले गर्दा नै आज हाम्रो प्रचारको, हाम्रो सुसमाचारको एउटा प्रमाणित भएको छ उहाँद्वारा नै। अनि यहाँ लुकाले लेख्नु भएको छ कि प्रभु येशूको पुनरुत्थान भएपछि उहाँ 40 दिन 40 रातसम्म संसारमा रही सुसमाचार सुनाउँदै हिँड्नुभयो भन्ने कुरा पनि यहाँ उल्लेख गरेको छ। हामीले यहाँ पद 3 मा हेर्न सक्छौँ। अनि त्यति बेला जसले येशूलाई 40 दिनसम्म अथवा 40 रातसम्म पछ्याएका थिए ती मानिसहरूलाई नै पहिलो इसाई झुन्ड भनियो। अनि उनीहरू चाहिँ येशू ख्रीष्टमा अनि येशू ख्रीष्टको मृत्युको जुन क्रुसमा भएको मृत्यु र पुनरुत्थानको साक्ष्य दिने व्यक्तिहरू चाहिँ उनीहरू नै थिए। त्यसमध्ये कतिजनाले उहाँलाई पूर्ण रूपमा विश्वास गरे त्यो हामीलाई थाहा छैन। अनि त्यसमध्ये कतिजनाले उहाँलाई चाहिँ साँचो रूपले पछ्याए त्यो हामीलाई थाहा छैन। यहाँ हामीले 3 पदको अन्तिममा हेर्छ भने परमेश्वरले चाहिँ एउटा राज्यको विषयमा कुरा गर्नुभएको छ। अनि यहाँ हामीले हेर्दछौँ कि 40 दिनसम्म उहाँ तिनीहरू कहाँ देखा पर्नुभयो अनि परमेश्वरका राज्यको विषयमा तिनीहरूलाई बताउनुभयो। यहाँ हामीले अन्तिमतिर हेर्छ भने, 3 पदको अन्तिमतिर हेर्छ भने यहाँ राज्यको विषयमा चाहिँ कुरा गर्नुभएको छ। अनि येशू ख्रीष्टले आफू मर्नुभन्दा पहिले र उहाँ बिउतनु भएपछि पनि परमेश्वरको राज्यको विषयमा चाहिँ धेरै शिक्षाहरू चाहिँ आफ्नो चेलाहरूलाई उहाँले दिनुभएको छ। हामीले मर्कुस 1:14 र 15 हेर्छ भने पनि हामीले ती कुराहरू हामीले भेट्न सक्छौँ। अनि त्यतिखेरको समयमा यहुदीहरूको विचारमा चाहिँ परमेश्वरको राज्य एक संसारिक राज्य हुन्छ भनेर चाहिँ उनीहरूले सोचेका थिए। तर येशू संसारमा आउनुहुँदा चाहिँ परमेश्वरको साँचो आत्मिक राज्य सुरु भएको थियो। परमेश्वरको राज्य चाहिँ मानिसको हृदयमा प्रकट भएको थियो। अनि परमेश्वरको राज्य चाहिँ आज ख्रीष्टमा विश्वास गर्नेहरूको हृदयमा, आज तपाईँ र मेरो हृदयमा पनि छ। अनि जब येशू फेरि आउनुहुन्छ तब यस वर्तमान संसार अथवा अन्धकारको राज्य समाप्त हुनेछ र परमेश्वरको राज्य प्रकट हुनेछ भन्ने कुरा पनि हामीले फिलिपी 2:10-11 हामी पाउँदछौँ। अनि जब यहाँ जुन 3 पदमा हेर्छ भने परमेश्वरले राज्यको विषयमा कुरा गर्दै हुनुहुन्थ्यो, यहुदीहरूले चाहिँ संसारिक राज्यको विषयमा कुरा गर्दै हुनुहुन्छ भनेर चाहिँ उनीहरूले त्यहाँ सोचेका थिए। अनि यहाँ हामीले 4 पदमा हेर्छ भने तिनीहरूसँग भोजनमा बस्नुहुँदा उहाँले तिनीहरूलाई यस्तो आदेश दिनुभयो, तिमीहरू यरूशलेमबाट कतै नजाऊ, तर पिताले गर्नुभएको प्रतिज्ञाको प्रतीक्षा गर, यसबारे तिमीहरूले मबाट सुनिसकेका छौ। जब उहाँ मृत्युबाट बिउतनुभयो तब उहाँ चेलाहरू कहाँ भोजनमा बस्नुहुँदा चाहिँ उहाँले आफ्ना चेलाहरूलाई चाहिँ तिमीहरू यरूशलेमबाट कतै पनि नजाऊ भन्ने चाहिँ आज्ञा अथवा आदेश चाहिँ दिनुभएको छ। जसले उहाँलाई पछ्याए तिनीहरूलाई नै उहाँले यरूशलेम छोडेर नजानु भन्नुभएको थियो। अनि यो आदेश दिनुको एउटा मात्रै कारण थियो कि उनीहरूलाई प्रचार गर्नुभन्दा अगाडि, ख्रीष्टको सुसमाचार प्रचार गर्नुभन्दा अगाडि पहिले चाहिँ एउटा कुरा चाहिँ आवश्यकता थियो। त्यो कुरा हो पाराक्लेटोस। जुन हामीले पाराक्लेटोस भनेको चाहिँ नयाँ नियममा यसलाई चाहिँ पवित्र आत्मालाई जनाउनको लागि चाहिँ प्रयोग गरेको शब्द, ग्रिक शब्द हो। हामीले लुका 24:49 हेर्छौँ भने ती कुराहरू पाउँदछौँ। हुन्छ, हजुरहरू मध्ये कसैले लुका 24:49 पढिदिनु हुनका लागि म अनुरोध गर्दछु। लुका 24:49 पदलाई।
वचन पढाइको लागि दिदीलाई धन्यवाद। वचन पढाइ र सुनाइमा परमेश्वरले आशिष दिनुभएको होस्। हामीले यहाँ लुका 24:49 पदमा हेर्छ भने त्यहाँ नै येशूले चाहिँ आफ्ना चेलाहरूलाई भन्नुभएको छ कि म चाहिँ तिमीहरूमाथि चाहिँ पवित्र आत्मा पठाउनेछु भन्ने कुराहरू गर्नुभएको छ। अनि त्यसै रिलेटेड चाहिँ हामीले यहाँ प्रेरित 4 अध्यायमा हेर्छ भने चाहिँ अनि यहाँ येशू ख्रीष्टले आफ्ना चेलाहरूलाई चाहिँ यरूशलेमबाट कतै नजाऊ भन्नेको एउटै उद्देश्य थियो कि पवित्र आत्मा पठाउने जुन उहाँले जुन प्रतिज्ञा गर्नुभएको थियो त्यो प्रतिज्ञा चाहिँ यहाँ पुरा हुँदैछ। जुन कुरा चाहिँ परमेश्वरले प्रतिज्ञा गर्नुभएको कुरा थियो। हामीले यूहन्ना 14:16 र 26 पदमा पनि यी कुराहरू पाउँदछौँ। अनि मैले हजुरहरूलाई भनिसकेँ, नयाँ नियममा चाहिँ पाराक्लेटोस शब्द चाहिँ पवित्र आत्मालाई जनाउन प्रयोग गरेको शब्द हो। अनि ग्रिक शब्द पाराक्लेटोसको अर्थ चाहिँ सँगै बोलाएको वा सान्त्वनादाता हो। अनि यसको अर्थ चाहिँ पवित्र आत्मा चाहिँ सल्लाहकार, मध्यस्थकर्ता वा सहयोगी हो। अनि ख्रीष्टले गर्नुभएको प्रतिज्ञा जुन चाहिँ हामीले प्रेरित 2 अध्यायमा हेर्छ भने उहाँले गर्नुभएको प्रतिज्ञा चाहिँ त्यहाँ पुरा भएको छ, जहाँ चाहिँ उहाँका चेलाहरूले चाहिँ पवित्र आत्माको शक्ति चाहिँ प्राप्त गरेको कुराहरू हामी पाउँदछौँ। हामीले प्रेरित 1:5 हेर्छ भने यहाँ यसरी लेखेको छ, किनभने यूहन्नाले त पानीले बप्तिस्मा दिए, तर अबको थोरै दिनमा पवित्र आत्मामा तिमीहरूको बप्तिस्मा हुनेछ। यस पद 5 अनुसार पाराक्लेटोस प्राप्त गर्नु अथवा पवित्र आत्मा प्राप्त गर्नु नै पवित्र आत्माको बप्तिस्मा थियो भन्ने कुरा छ। जुन कुरा हामीले मत्ती 3:11 हेर्छौँ भने चाहिँ बप्तिस्मा दिने यूहन्नाले पनि यसको बारेमा बताउनु भएको कुरा हामी पाउँदछौँ। आज येशू ख्रीष्टले चाहिँ आफ्ना चेलाहरूलाई मात्र होइन, तर आज तपाईँ र मलाई पनि पवित्र आत्माको शक्ति दिने आज्ञा चाहिँ दिनुभएको छ, प्रतिज्ञा गर्नुभएको छ। जुन पवित्र आत्माको शक्ति पाउनको लागि अथवा स्वीकार गर्नका लागि तपाईँ र म आज तयार छौँ कि छैनौँ भन्ने कुरा चाहिँ हाम्रो लागि चुनौतीको कुरा हो। जुन आज्ञालाई हामीले मानेका छौँ कि छैनौँ त यो आज तपाईँ र मेरो निम्ति चाहिँ चुनौतीको कुरा हो। यदि तपाईँ र मैले ख्रीष्टलाई पछ्याउँछ भने उहाँको यो आज्ञालाई पनि हामीले मान्नु पर्दछ। जुन आत्मालाई माग्नलाई चाहिँ हामीले पाउनलाई चाहिँ हामीले माग्नु पर्दछ, प्रार्थना गर्नु पर्दछ र आफ्नो हृदयलाई खोल्नु पर्दछ। जसरी येशूका चेलाहरूले पनि प्रार्थना गरेका थिए ती कुरा पाउनका लागि हामीले प्रेरित 1:14 हेर्छौँ भने जुन उहाँका चेलाहरूले जुन आत्मा पाउनका लागि प्रार्थना गरेको कुराहरू हामी पाउँदछौँ। अनि यी सबै कुरा पाउनको लागि चाहिँ उहाँको आज्ञा मानि चाहिँ हामी उहाँको साक्षी हुन पनि तयार हुनुपर्दछ। आमेन। हुन्छ, अब हामी दोस्रो कुरालाई हेर्नेछौँ, येशू ख्रीष्टको साक्षी भएर। यस समयमा हजुरहरूले एकअर्कालाई के साथी, के हामी येशू ख्रीष्टको साक्षी हुन तयार छौँ भन्नेछौँ? के हामी येशू ख्रीष्टको साक्षी हुन तयार छौँ? हुन्छ, हामी हेर्नेछौँ यसलाई, येशू ख्रीष्टको साक्षी भएर पद 6 देखि 8 लाई। जब हामीले यहाँ 6 पदमा हेर्छौँ भने यहाँ यसरी लेखेको छ, यसकारण जब प्रेरितहरू भेला भए तब तिनीहरूले उहाँलाई सोधे, हे प्रभु, के तपाईँले इजरायल राज्यको पुनर्स्थापना गरिदिनुहुनेछ भनेर चाहिँ यहाँ उहाँका चेलाहरूले चाहिँ येशू ख्रीष्टलाई प्रश्न सोधेको छ। अनि यहाँ हेर्छ भने अघि हामीले पद 3 नै हेरिसक्यौँ, जहाँ परमेश्वरले चाहिँ येशू ख्रीष्टले चाहिँ राज्यको विषयमा कुरा गर्दै गर्दाखेरि चाहिँ उहाँ जुन यहुदीहरूले उहाँका चेलाहरूले चाहिँ सोचेका थिए कि उहाँले चाहिँ सांसारिक राज्यको कुरा गर्दै हुनुहुन्छ भन्ने कुरा चाहिँ उनीहरूले सोचेका थिए। अनि यदि हामीले यहाँ 6 पदमा आएर हेर्छ भने अझै पनि येशूका चेलाहरूले चाहिँ राज्यको विषयमा नै आशा गरिरहेका छन्। येशूका चेलाहरू चाहिँ सबै यहुदी थिए, त्यसकारण तिनीहरूले चाहिँ येशूले एउटा स्वतन्त्र यहुदी राज्य स्थापना गर्न आउनुहुनेछ भन्ने कुरा चाहिँ उनीहरूले आशा गर्दै थिए। उहाँ चाहिँ एउटा स्वतन्त्र यहुदी राज्य स्थापना गर्नुहुन्छ भनेर चाहिँ आउनुभएको हो भन्ने उनीहरूले सोचेका थिए। तर येशू चाहिँ इजरायल राज्यको पुनर्स्थापना गरिदिनु हुन आउनुभएको थिएन।
अनि यहुदी जातिको खास नाम चाहिँ इजरायल थियो, किनभने त्यति बेला इजरायल चाहिँ रोमी साम्राज्यको अधीनमा परेको थियो। अनि यहुदीहरूले आफ्नो स्वतन्त्रता चाहिँ त्यतिखेरको समयमा हराएका थिए। हुन्छ, यसको बारेमा म हजुरलाई केही ऐतिहासिक पृष्ठभूमि बताउन चाहन्छु। अनि रोमीहरूले चाहिँ ईसापूर्व 63मा चाहिँ यरूशलेम र त्यसका वरपरका क्षेत्रहरू चाहिँ जितेका थिए। अनि रोमीहरूले ईसापूर्व 40तिर चाहिँ हेरोदलाई यहुदीहरूको महान राजा बनाएका थिए। अनि रोमीहरूले ईसापूर्व 70मा चाहिँ यरूशलेमलाई घेरा हालेर चाहिँ नष्ट गरेका थिए। अनि त्यतिखेरको समयमा उहाँका चेलाहरू चाहिँ रोमीहरूको अधीनमा थिए। अनि त्यसकारण जब येशूले चाहिँ परमेश्वरको राज्यको विषयमा कुरा गर्नुभयो अनि परमेश्वरको अथवा परमेश्वरको राज्य चाहिँ नजिक आइपुगेको छ भनेर प्रचार गर्नुभयो, तब उहाँका चेलाहरूले चाहिँ उहाँ यहुदीहरूको एउटा सांसारिक राज्यको स्थापना गर्न आउनु भएको छ भन्ने उनीहरूले सोचेका थिए। हुन्छ, कसैले लुका 22:29-30 पढिदिनु हुन म अनुरोध गर्दछु। लुका 22:29-30 सम्मको पदलाई।
जसरी मेरा पिताले मलाई एउटा राज्य दिनुभयो, म पनि तिमीहरूलाई दिन्छु, ताकि मेरा राज्यमा तिमीहरू मेरो टेबलमा खाने र पिउनेछौ र इस्राएलका 12 कुलको न्याय गरेर सिंहासनहरूमा बस्नेछौ।
हामीले यहाँ लुका 22:29-30मा हेर्छ भने त्यहाँ हामीले पाउँदछौँ कि जुन कुरा चाहिँ येशूले भन्नुभएको थियो र अहिले तिनीहरू झट्टै ती सिंहासनमा बस्न पाऊँ भनेर चाहिँ उनीहरूले आशा गर्दै थिए। तर यस्तो सांसारिक राज्य स्थापना गर्न चाहिँ येशू आउनुभएको थिएन। उहाँ चाहिँ आत्मिक राज्य स्थापना गर्न चाहिँ यस संसारमा आउनुभएको थियो, जुन कुरा चाहिँ उहाँका चेलाहरूले बुझ्न सकेका थिएनन्। अनि हामीले 7 पदमा हेर्छौँ भने यहाँ पाउँदछौँ, उहाँले तिनीहरूलाई भन्नुभयो, पिताले आफ्नो अधिकारद्वारा तोक्नु भएको बेला वा समय जान्ने तिमीहरूको काम होइन भनेर चाहिँ यहाँ येशू ख्रीष्टले आफ्ना चेलाहरूलाई भन्नुभएको छ। येशूले आफ्ना चेलाहरूलाई चाहिँ उहाँको दोस्रो आगमनको सही समय वा मिति निर्धारण गर्ने प्रयासको बारेमा चिन्ता नगर्नको लागि चाहिँ उहाँले यहाँ भनिरहनु भएको थियो। यो चाहिँ पिताको काम भएकोले भविष्यको घटनाको बारेमा अनुमान नगरी सुसमाचार फैलाउने वा आफ्नो मिसन पुरा गर्नमा ध्यान केन्द्रित गर्नु आवश्यक थियो। अनि तिनीहरूको मिसन चाहिँ यही थियो कि येशू ख्रीष्टको साक्षी हुनु थियो। चेलाहरूले परमेश्वरको राज्य कहिले स्थापित हुनेछ भनेर भविष्यवाणी गर्ने प्रयासमा अल्झनुको सट्टा चाहिँ सुसमाचार फैलाउने वा आफ्नो कामलाई प्राथमिकता दिनुपर्छ भनेर चाहिँ यहाँ येशू ख्रीष्टले भन्दै हुनुहुन्छ। सही समय थाहा नपाई कहिले चाहिँ दोस्रो आगमन हुनेछ भन्ने जुन हामीलाई पनि समय थाहा छैन, जुन समय थाहा नपाए तापनि चेलाहरूलाई चाहिँ परमेश्वरको योजनामा भरोसा गर्न र सही समय हुँदा नै कार्य गर्न र तयार हुनका लागि चाहिँ बोलाएको छ। आज येशू ख्रीष्टले आफ्ना चेलाहरूलाई मात्र नभएर तपाईँ र मलाई पनि उहाँको राज्यको विषयमा प्रचार गर्नका लागि, सुसमाचार प्रचार गर्नका लागि चाहिँ उहाँले तयार हुनका लागि चाहिँ बोलाउनु भएको छ। अनि पवित्र आत्मा बिना चाहिँ तिनीहरूले येशू ख्रीष्टको साक्षी हुनका लागि चाहिँ तिनीहरू सक्षम हुने थिएनन्। अनि ग्रिक भाषामा साक्षीलाई चाहिँ मार्टुस भनिन्छ। अनि मार्टुसको अर्थ अङ्ग्रेजीमा चाहिँ शहीद हुनु हो। अर्थात् मार्टुस अर्थात् शहीद हुनु भनेको चाहिँ ख्रीष्टको निम्ति मर्नु हो। यसकारण येशूको साक्षी हुनु भनेको चाहिँ ख्रीष्टको लागि मर्नु हो। तर हामीले यहाँ जुन अहिलेको संसारमा पनि हेर्छ भने जो पायो त्यही क्रिस्चियनले, सबैजना क्रिस्चियनले चाहिँ यो कार्यहरू गर्न सक्दैनन् र यो सबै इसाराहरूले चाहिँ पुरा गर्न सक्दैनन्। येशूको निम्ति मर्नु भन्ने कुरा चाहिँ गाह्रो छ। अनि यदि हामीले यूहन्ना 12:24 पदमा हेर्छौँ भने येशूले चाहिँ यहाँ दुई किसिमका विश्वासीहरू हुन्छन् भनेर चाहिँ उल्लेख गर्नुभएको छ। अनि यस पद अनुसार हामीले हेर्छौँ भने येशू ख्रीष्टले चाहिँ आफ्नो बारेमा चाहिँ बताउँदै हुनुहुन्छ, यदि उहाँ मर्नुभयो भने धेरैले जीवन पाउनेछन् भन्न खोजेको चाहिँ हामी यहाँ पाउँदछौँ। उहाँ मरेर मात्रै हामी मानिसहरूले चाहिँ जीवन पाउने थियो भन्ने कुराको बारेमा चाहिँ उहाँले यहाँ चाहिँ बताउनु भएको छ। अनि सुसमाचारको निम्ति शहीद बन्नु चाहिँ सजिलो छैन, जसको निम्ति चाहिँ हामीले पाराक्लेटोस पाउनु आवश्यकता छ। अनि पाराक्लेटोस भनेको पवित्र आत्मा हो, मैले अघि हजुरलाई भनिसकेँ। अनि पाराक्लेटोसले चाहिँ हामीमा भएका दुष्ट र खराब चरित्रहरूलाई सफा पार्ने काम गर्नुहुन्छ। यदि हामीमा तितोपनको जरा जस्तै डाहा, रिस, क्रोध, झगडा, अशान्ति मचाउने, विभाजन ल्याउने, मनपरी बोल्ने, खराब बोल्ने, ठग्ने, झुटो बोल्ने, व्यभिचार, मूर्ति पूजा, स्वार्थी, भ्रष्ट, पैसाको लोभी, पदको लोभी र विलासी आदि कुराहरू छन् भने हामीले हटाउनु पर्दछ। हामीलाई अस्तिको हप्तामा गुरुबाले पनि वचन प्रचार गर्दै हुनुहुन्थ्यो। यस्तो खराब चरित्र भएको मानिसहरू चाहिँ जसले शारीरिक जीवन जिउँदैछन् ती मानिसहरूमा मात्र हुन्छ भनेर चाहिँ उहाँले अस्ति हामीलाई प्रचार गर्दै हुनुहुन्थ्यो। यदि मण्डली परिवार तपाईँ र ममा पनि यस्तै चरित्रहरू छन् भने चाहिँ हामीले पवित्र आत्माको फल फलाउन सक्दैनौँ र उहाँको निम्ति शहीद बन्न पनि सक्दैनौँ। यसकारण यी चरित्रहरू हटाउनका लागि चाहिँ परमेश्वरले हामीलाई दुईवटा हतियारहरू दिनुभएको छ। एउटा हो पाराक्लेटोस पवित्र आत्मा र अर्को हो परमेश्वरको वचन, जसले चाहिँ हामीलाई सही मार्गमा हिँड्नका लागि मार्गदर्शन देखाउनुहुन्छ, सही बाटोमा हिँड्नका लागि मार्गदर्शन देखाउनुहुन्छ र उहाँको सुसमाचार प्रचार गर्नका लागि हामीलाई सहायता गर्नुहुन्छ। हामीले प्रेरित 1:8 हेर्छौँ भने पवित्र आत्माको विषयमा चाहिँ यहाँ बताएको कुरा पाउँदछौँ। यदि हामीले सुसमाचार सुनाउँछ भने चाहिँ हामीले त्यो सुनाउनु अगाडि चाहिँ हामीले पवित्र आत्माको शक्तिलाई चाहिँ पाउनु आवश्यकता छ। ती पाउनु अघि चाहिँ मैले जति पनि खराब कुरा चरित्रहरूको बारेमा कुरा गरेँ, हामीले यी दुष्टको चरित्रहरूलाई चाहिँ हाम्रो जीवनबाट चाहिँ हटाउनु पर्दछ। अनि तर हामीले जुन यहाँ प्रेरित 1:8 हेर्छौँ भने चाहिँ यहाँ शक्ति, पवित्र आत्माको शक्ति पाउनेछौँ भन्ने बारेमा चाहिँ कुरा गरेको छ। तर शक्ति पाउनु अगाडि चाहिँ हामीमा भएको यी खराब चरित्रहरू चाहिँ सफा पारिनु आवश्यकता छ। ग्रिक भाषामा शक्ति भनेको माटुस हो, जुन अङ्ग्रेजीको चाहिँ डाइनामाइट भन्ने शब्दबाट यो डुनामिस आएको हो, जसको अर्थ चाहिँ शक्ति वा क्षमता भन्ने हुन्छ। अनि इसाईहरूले पनि ठुला ठुला कार्यहरू, परमेश्वरका ठुला ठुला कार्यहरू गर्न सक्छन्। कुन अवस्थामा गर्न सक्छन् भने पाराक्लेटोस पाएर मात्रै ती कार्यहरू गर्नका लागि हामी सक्षम हुन्छौँ। पवित्र आत्माको शक्ति पाएर मात्रै ती कार्यहरू गर्नका लागि हामी सक्षम हुन्छौँ। अनि त्यसपछि यहाँ जुन येशू ख्रीष्टले भन्नुभएको छ आफ्ना चेलाहरूलाई, तिमीहरू मेरा निम्ति साक्षी हुनेछौ र पवित्र आत्मा तिमीहरूमा आउनु भएपछि तिमीहरूले शक्ति पाउनेछौ र तिमीहरू यरूशलेममा, सारा यहुदियामा, सामरियामा र पृथ्वीको अन्तिम छेउसम्म मेरो साक्षी हुनेछौ भनेर चाहिँ यहाँ भन्नुभएको छ। जब पवित्र आत्मा आफ्नो चेलाहरूमाथि आउनुहुन्छ, त्यसपछि उनीहरू चाहिँ यरूशलेमदेखि सामरिया, यहुदिया र सारा संसारभरि चाहिँ साक्षी दिने व्यक्ति चाहिँ तिमीहरू मेरो लागि बन्नेछौ भनेर चाहिँ यहाँ आफ्नो चेलाहरूले भन्नुभएको, चेलाहरूलाई चाहिँ येशू ख्रीष्टले भन्दै हुनुहुन्छ। त्यसपछि तिनीहरूले चाहिँ यहुदिया र सामरियामा चाहिँ ख्रीष्टको सुसमाचार फैलाउनु पर्थ्यो। अनि त्यसपछि तिनीहरूले चाहिँ सारा संसारभरि चाहिँ ख्रीष्टको वचन चाहिँ प्रचार गर्नु पर्थ्यो। तिनीहरूको प्रचार चाहिँ परमेश्वरको राज्यमा चाहिँ बताउनु पर्थ्यो। अनि येशू ख्रीष्ट संसारलाई पापको दण्डबाट बचाउन र सबै मानिसहरूलाई चाहिँ परमेश्वरसँग मिलापमा ल्याउन चाहिँ आउनु भएको थियो भन्ने कुरा चाहिँ उनीहरूले बताउनु पर्दथ्यो। जसरी येशू ख्रीष्टले चाहिँ आफ्ना चेलाहरूलाई, जो व्यक्तिहरू चाहिँ साधारण थिए, तिनीहरू त्यतिखेरको समयमा शिक्षित पनि थिएनन्, ती मानिसहरूलाई पनि, ती अशिक्षित व्यक्तिहरूलाई पनि येशू ख्रीष्टले चाहिँ, परमेश्वरले चाहिँ उहाँको राज्य प्रचार गर्नको लागि चाहिँ यहाँ तयार गर्दै हुनुहुन्छ। र यहाँ येशू ख्रीष्टले आफ्नो चेलाहरूलाई, जो व्यक्तिहरू साधारण अशिक्षित भए तापनि परमेश्वरका पुत्रको साक्षी अर्थात् प्रतिनिधि र राजदूत हुनेछन् भनी चाहिँ भन्नुभयो र उनीहरूलाई चाहिँ उहाँको वचन सुनाउन पनि शक्ति भयो। हामीले प्रेरित 2 अध्यायमा ती कुराहरू पुरा भएको कुराहरू हामी पाउँदछौँ। अनि हामीले जुन प्रेरितको पछाडि पछाडि भागमा हेर्छौँ भने उनीहरूले चाहिँ पवित्र आत्माको शक्तिद्वारा नै ख्रिस्टलाई चाहिँ जुन ख्रिस्टको राज्यलाई चाहिँ विस्तार गर्नमा फैलाउनको लागि चाहिँ सहायता गरेको कुराहरू हामी पाउँदछौँ। आज हामीलाई पनि, आज उहाँले आफ्ना चेलाहरूलाई मात्र नभएर चाहिँ आज तपाईँ र मलाई पनि उहाँको साक्षी हुन चाहिँ येशू ख्रिस्टले अथवा परमेश्वरले चाहिँ हामीलाई बोलाउनु भएको छ। येशूको साक्षी हुन गाह्रो छ, धेरै गाह्रो छ, तर पनि उहाँको साक्षी हुनको लागि र गवाही दिनको निम्ति चाहिँ सहायता गर्न चाहिँ आज तपाईँ र मेरो जीवनमा चाहिँ परमेश्वरले पवित्र आत्मा पठाउनु भएको छ, जसको शक्तिद्वारा नै हामी उहाँको साक्षी हुन सक्छौँ। आमेन। के हामी उहाँको साक्षी हुन तयार छौँ? त्यसैले मण्डली परिवार, हामीले साँच्चै नै येशूलाई पछ्याएका छौँ भने, हामीले येशू ख्रिस्टलाई साँच्चीकै हाम्रो हृदयदेखि नै हामीले उहाँलाई पछ्याएका छौँ भने जस्तो सुकै समस्या जीवनमा किन नआओस्, उहाँको साक्षी हुन चाहिँ हामी सक्नु पर्दछ। त्यो चिल चाहिँ हामीमा हुनुपर्दछ। आज तपाईँ र मैले ख्रिस्टमा विश्वास गरेको धेरै भयो होला। यहाँ हामीले विश्वास गरेको कसैले 50 वर्ष, 40 वर्ष, 35 वर्ष, 20 वर्ष, 17 वर्षको हुनुहुन्छ होला। तर चुनौतीको कुरा यो हो कि हामीले उहाँमा विश्वास त गर्यौँ, तर हामी उहाँको लागि साक्षी हुन तयार छौँ कि छैनौँ भन्ने कुरा चाहिँ आज तपाईँ र मेरो निम्ति चाहिँ चुनौतीको कुरा हो। अनि हामीले विश्वास गरेको, उहाँमा विश्वास गरेको धेरै भयो होला, तर हामी चाहिँ उहाँको निम्ति साक्षी हुन पनि तयार हुनुपर्दछ र हामीले उहाँलाई पूर्ण रूपमा विश्वास पनि गर्नुपर्दछ। अनि आज चुनौतीको कुरा चाहिँ हामीले उहाँमा पूर्ण रूपमा विश्वास गरेका छौँ कि छैनौँ भन्ने कुरा पनि आज तपाईँ र मेरो निम्ति चाहिँ चुनौतीको कुरा रहेको छ। अनि येशू ख्रिस्टको साक्षी हुनका लागि चाहिँ परमेश्वरले, येशू ख्रिस्टले चाहिँ हामीलाई सहायता गर्नुहुन्छ, उहाँले मद्दत गर्नुहुन्छ। पवित्र आत्माको शक्तिद्वारा नै हामीले उहाँको प्रचार गर्न र उहाँको राज्यलाई विस्तार गर्नको लागि चाहिँ हामीले सक्छौँ। आमेन। हुन्छ, हामीले चाहिँ उहाँको लागि साक्षी हुनको लागि चाहिँ हामीमा पूर्ण रूपमा उहाँमा विश्वास गर्ने हृदय पनि हुनुपर्दछ। हामी अब अन्तिम कुरा, तेर्सो कुरालाई हेर्नेछौँ। उहाँ आउनुहुनेछ भन्ने कुरामा विश्वास गरेर, उहाँ आउनुहुनेछ भन्ने कुरामा विश्वास गरेर हामीले यहाँ पद 9 हेर्छौँ भने यहाँ यसरी लेखेको छ, उहाँले यो कुरा भन्नुभएपछि तिनीहरूलाई हेर्दा हेर्दै उहाँ उँभो उचालिनु भयो र बादलमा उहाँ तिनीहरूका दृष्टिबाट लोप हुनुभयो। जब येशू ख्रिस्ट स्वर्गमा उक्लनु भयो, उहाँ आफ्ना चेलाहरूबाट चाहिँ लोप हुनुभएको छ। यहाँ हामीले हेर्छौँ भने यहाँ देखाउँछ कि पृथ्वीमा चाहिँ येशू ख्रिस्टले जति पनि कार्यहरू गर्दै हुनुहुन्थ्यो अनि पृथ्वीको काम उहाँले गर्नुभएको काम चाहिँ पुरा भयो र उहाँ भविष्यमा पृथ्वीमा उहाँमा विश्वास गर्नेहरूलाई लिन फेरि आउनुहुनेछ। उहाँमा विश्वास गर्नेहरू आज तपाईँ र मलाई लिनको निम्ति चाहिँ उहाँ फेरि आउनुहुनेछ भन्ने कुरामा चाहिँ यहाँ लेखिएको हामी पाउँदछौँ। अनि यहाँ हामीले हेर्छ भने उहाँका चेलाहरूले पनि उहाँलाई, उहाँ जब स्वर्गमा उक्लनु भयो तब उहाँका चेलाहरूले चाहिँ उहाँलाई हेर्दै थिए भन्ने कुराहरू हामी पाउँदछौँ। अनि जब उनीहरूको दृष्टिबाट उहाँ लोप हुनुभएको भनेको चाहिँ हराउनु भयो, तब हराएर चाहिँ उहाँ स्वर्गमा उक्लनु भयो। अनि तब हामीले यहाँ 10 पदमा हेर्छ भने जब तिनीहरूले उहाँ जाँदै गर्नुभएको एकटक आकाशतिर हेरिरहेका थिए तब अचानक सेतो पोसाक लगाएका दुईजना मानिस तिनीहरूको नजिक खडा भए भनेर चाहिँ यहाँ उल्लेख गरेको छ। यहाँ दुईजना मानिसहरू भनेको चाहिँ यहाँ धेरै विद्वानहरूले जुन अनुसन्धान गरेर चाहिँ यी मानिसहरू चाहिँ स्वर्गदूतहरू हुन् भन्ने चाहिँ अनुमान लागेका छन्। अनि यहाँ हामी हेर्छ भने चाहिँ ती दुईजना मानिसहरूले चाहिँ चेलाहरूलाई सान्त्वना दिइरहेको र येशू फेरि फर्कनु हुनेछ भनेर सम्झाएको कुरा चाहिँ हामीले देख्दछौँ। अनि हामीले यहाँ 11 पदमा हेर्छ भने ती दुईजना मानिस जुन स्वर्गदूतहरूले तिनीहरूले भने, गालीलका मानिस हो, तिमीहरू किन आकाशतिर हेर्दै उभिरहेका छौ? यही येशू जो तिमीहरूबाट स्वर्गमा लगिनुभयो, अहिले जसरी तिमीहरूले उहाँलाई स्वर्गमा जानुभएको देख्यौ, त्यसरी नै उहाँ फेरि आउनुहुनेछ। गालीलका मानिस हो भनेर चाहिँ यहाँ भनेको छ। गालील चाहिँ त्यतिखेरको जुन इजरायलको सबभन्दा उत्तरीय प्रदेश हो, जहाँबाट येशू र आफ्ना चेलाहरू चाहिँ पहिले आउनुभएको थियो। अनि यहाँ स्वर्गदूतहरूले चाहिँ सन्देश दिन्छन् कि येशू जसरी स्वर्गारोहण हुनुभएको थियो त्यसरी नै फेरि फर्केर आउनुहुनेछ। यो सन्देशले चाहिँ चेलाहरूलाई आश्वासन दिन्छ। चेलाहरूलाई चाहिँ उहाँमा विश्वास गर्नको लागि चाहिँ यहाँ आश्वासन दिएको कुराहरू हामी पाउँदछौँ, जुन सन्देश चाहिँ परमेश्वरमा भरोसा राख्नु र ख्रीष्टमा विश्वास गर्नु हो। अनि यो कुरा चाहिँ आज येशूले आफ्ना चेलाहरूलाई मात्र नभएर तपाईँ र मलाई पनि उहाँको राज्यको बारेमा चाहिँ विस्तार गर्नुपर्दछ र उहाँमा पूर्ण रूपमा विश्वास गर्नुपर्दछ भनेर चाहिँ यहाँ हामीलाई आश्वासन दिँदै हुनुहुन्छ। हामीलाई विश्वास गर्नलाई, उहाँमा पूर्ण रूपमा भरोसा गर्नलाई सहायता चाहिँ गर्दै हुनुहुन्छ। अनि यहाँ भनेको छ कि उहाँ आउनुहुनेछ भन्ने कुरामा विश्वास गरेर आज तपाईँ र मैले चाहिँ उहाँको राज्यको सुसमाचार चाहिँ विस्तार गर्नुपर्दछ, जुन सबै कुरा चाहिँ पवित्र आत्माद्वारा मात्र सम्भव छ। हामी केही पनि होइनौँ, हामी येशू ख्रीष्टको अगाडि, हामी परमेश्वरको अगाडि चाहिँ हामी केही पनि होइनौँ, हामी केही पनि गर्न सक्दैनौँ। तर पवित्र आत्माको सहायताद्वारा नै हामीले सबै कुराहरू गर्नको लागि हामी सक्षम हुन्छौँ। पवित्र आत्माको सहायताद्वारा नै हामीले यस देशका निम्ति, यस नेपाल देशका निम्ति, यस ठाउँको लागि चाहिँ हामीले ठुल्ठुला कार्यहरू गर्न सक्छौँ, उहाँको राज्य विस्तार गर्न सक्छौँ, उहाँको बारेमा बताउन सक्छौँ। त्यसैले येशू ख्रीष्ट आउनुहुनेछ भन्ने कुरामा विश्वास गर्नमा चाहिँ हामी थाक्नु हुँदैन। हामी थाकेका त छैनौँ नि होला। कतिपय अवस्थामा तपाईँ र मेरो जीवनमा धेरै समस्याहरू आउँदाखेरि हामी दिक्क मान्छौँ होला, कति विश्वास गर्नु, येशू ख्रीष्ट कहिले आउनुहुन्न, खै कति चाहिँ पर्खिनु उहाँलाई जस्तो पनि हुन्छ होला। तर पनि हामीले चाहिँ उहाँ फेरि फर्किनु हुनेछ र हामीलाई लिनका लागि आउनुहुनेछ भन्ने कुरामा चाहिँ हामीले पूर्ण रूपमा उहाँमा भरोसा गर्नुपर्दछ र उहाँमा पूर्ण रूपमा भरोसा गरेर उहाँलाई पूर्ण रूपमा विश्वास गरेर चाहिँ उहाँमा अगाडि बढ्नु पर्दछ। उहाँको कार्यको लागि, उहाँको राज्य विस्तारको लागि अगाडि बढ्ने आज अत्तरखेल मण्डली परिवार चाहिँ हामी बन्नु पर्दछ। आमेन। यदि हामीले साँच्चै नै ख्रीष्टलाई पछ्याउँछौँ भने हामीले उहाँ आउनुहुनेछ भन्ने कुरामा पूर्ण रूपमा विश्वास गर्नुपर्छ र उहाँमा चाहिँ हामी जिउनु पर्दछ। र आज मण्डली परिवार, तपाईँ र मेरो लागि चाहिँ आजको यस खण्डबाट, यस वचनबाट चुनौतीको कुरा चाहिँ यही रहेको छ कि के हामीले उहाँका आज्ञाहरू हाम्रो हरेक प्रत्येक पाइलामा पालना गरेका छौँ कि छैनौँ? हामी के गर्छौँ, कहाँ जान्छौँ र सबै परिस्थितिहरूमा हामीले ख्रीष्टको मार्गदर्शनलाई हामीले पछ्याएका छौँ कि छैनौँ र उहाँको आज्ञाहरूलाई हामीले पालना गरेर अगाडि बढेका छौँ कि छैनौँ? यो चाहिँ आज तपाईँ र मेरो निम्ति चुनौतीको कुरा हो। अनि अर्को कुरा, के हामी जस्तो सुकै समस्या आए पनि उहाँको निम्ति मर्नको लागि, साक्षी हुनको लागि तयार छौँ कि छैनौँ? हामीलाई थाहा छैन भविष्यमा कस्तो कुराहरू आउने हो, कस्तो समस्याहरू आउने हो, कस्तो सतावटहरू आउने हो। त्यस्तो समयमा पनि के आज तपाईँ र म ख्रीष्टको निम्ति साक्षी बन्न तयार छौँ? यो चाहिँ आज तपाईँ र मेरो निम्ति चुनौतीको कुरा हो। अनि के हामीले उहाँ फेरि आउनुहुनेछ, हामीलाई लिन आउनुहुनेछ भन्ने कुरामा नथाकिकन उहाँमा पूर्ण रूपमा विश्वास गरेका छौँ कि छैनौँ? यो चाहिँ आज तपाईँ र मेरो निम्ति चुनौतीको कुरा हो। अनि आज तपाईँ र मैले उहाँमा विश्वास गरेका छौँ, उहाँलाई पछ्याएका छौँ, तर पनि हामीले कसलाई उहाँमा विश्वास गरेका छौँ त भन्छौँ, तर हामीले चाहिँ हाम्रो जीवनको प्रत्येक पाइलामा कसलाई पछ्याउँदै हिँडिरहेका छौँ त? हामीले येशू ख्रीष्टलाई कसरी पछ्याउँदै हिँडिरहेका छौँ त? यो चाहिँ आज तपाईँ र मेरो निम्ति चुनौतीको कुरा हो। त्यसैले मण्डली परिवार, यदि हामी पछ्याउँछ भने हामीले उहाँको आज्ञा पालना गर्नुपर्छ र जीवनमा जस्तो सुकै परिस्थिति आए तापनि उहाँको साक्षी हुनको लागि चाहिँ हामी तयार रहनुपर्दछ अनि हरेक परिस्थितिमा उहाँमाथि विश्वास गर्नुपर्दछ। आमेन। के हामी उहाँको आज्ञाहरू पालना गर्न तयार छौँ? के हामी जस्तो सुकै समस्या आए तापनि उहाँलाई अनि उहाँको साक्षी हुनका लागि हामी तयार छौँ? के हामीले उहाँमा पूर्ण रूपमा विश्वास गरेका छौँ? आमेन। साँच्चै नै आज चाहिँ परमेश्वरलाई हामीले पछ्याउँछ भने चाहिँ हामीले उहाँको आज्ञा पालना गर्नुपर्छ। जस्तो सुकै परिस्थितिहरू, बाधाहरू, समस्याहरू जीवनमा आए तापनि किन नआओस्, ती समस्याहरूलाई भोग्नका लागि तयार हुने, उहाँको निम्ति साक्षी बन्ने व्यक्तिहरू चाहिँ हामी हुनुपर्दछ र उहाँमा पूर्ण रूपमा हामीले विश्वास गर्नुपर्दछ। अनि आज हामीले प्रेरित 1:1-11 सम्मको खण्डलाई हेरेका थियौँ। अनि आजको वचनको शीर्षक रहेको थियो के हो?
पछ्याउन सक्छौ।
सेलाउनु भयो जस्तो छ, अलिक ठुलो स्वरले, यहाँ त धेरै मान्छेहरू हुनुहुन्छ त, अलिक ठुलो स्वरले भन्नुहोस् त, आजको शीर्षक के थियो?
हामी येशू क्रिस्टलाई कसरी पछ्याउन सक्छौ?
पहिलो कुरा के हो?
उहाँको आज्ञालाई मानेर,
दोस्रो,
येशू ख्रीष्टको साक्षी भएर, उहाँ आउनुहुनेछ भन्ने कुरामा विश्वास गरेर।
तेर्सो, साँच्चै नै हामी चाहिँ उहाँको आज्ञा पालना गर्नुपर्छ, येशू ख्रीष्टको साक्षी हुनुपर्छ र उहाँ आउनुहुनेछ भन्ने कुरामा विश्वास गर्नुपर्छ।